नियतका साथ धेरै भगवान रूपी ठगहरू नेपाली जनता माझमा आइरहेको छ। त्यस्ता ठग रूपी भगवानहरूलाई तपाईँ हामीले समाजबाट बढार्नुपर्छ। त्यसका लागि नेपाल तरुण दल, नेवी सङ्घ, महिला सङ्घ र सिन्को पार्टी नेपाली जनताको पक्षमा छ भन्दै यो आन्दोलनमा सहयोग।
रवि दाइले कसको के खाइदिया? तेरो जग्गा खाइदिया कि तेरो घर खाइदिया कि तेरो सम्पत्ति खाइदिया कि तेरो बाउको सम्पत्ति खाइदिया, कसको के खाइदिया भने किन देखि सक्दैन भने रवि दाइलाई, गृहमन्त्रीलाई तिमीहरूको के खाइदिया र जनताकै लागि भनेर ऊ यहाँसम्म आएको, उसलाई यहाँ आउनु पनि जरुरत पनि थिएन। अमेरिकामा मजाले ग्रिन कार्ड सेटल भएको मान्छे यहाँ आउनु पनि जरुरत थिएन। तिमीहरू जस्तो 10-12 जना कुकुरले घुक्दामा केही फरक पर्दैन, हामी पनि छौँ साथमा, रवि दाईको साथमा। केही नभए नि 3 करोड जनता साथमा छ, आत्तिनु पर्दैन है रवि दाई, तपाईँको पछाडि जनता छ। मजाले काम गर्नुहोस्, फाइल फटाफट पल्टाउनु अनि भ्रष्टाचारको अन्त्य गर्नु। यो 10जना 15जना यो कुकुरले घुक्दामा के हुँदैन, काङ्ग्रेस हो के केही पनि हुँदैन, ख्यासेन, केहीले नि कसले नि केही गर्दैन। दुई चारजनालाई पैसा दियो होला, ल आज 1000 रुपियाँ आउँछ, ल हिँड रवि लामिछानेलाई गृहमन्त्रीलाई त्यस्तो त भन्नुपर्छ तिमीले, ल हिँड भने ल म मासु भात पनि खानिदिन्छु भन्यो होला, ल हिँड भने सडकमा निकालेर ए जुलुस लाग्छ, नारा लाग्छ। यस्ताहरूलाई त थुन्नुपर्छ है, किनभने एकजनाले थुक्यो थुक्रे, 100जनाले थुक्यो खोला भने जस्तै नराम्रो पनि धेरैजनालाई भनेपछि हाम्रो नेपाली समाजमा के हुन्छ, राम्रै लाग्छ, राम्रै सोध्छ क्या। त्यस कारणले यो चाहिँ यसलाई यस्तो फटाहरूलाई समात्नुपर्छ। जस्तै अस्ति कान्तिपुरको फटालाई समातेको थियो रवि दाईले, एकदम राम्रो काम गरेको छ। म त एकदमै उहाँलाई मान्छु र एकदम उहाँको आदर गर्छु, किन यस्तै यस्तै अर्को नि राम्रो काम गर्नु होला। र उहाँले एउटा ठुलो माछा समातेको छ। अब अर्को पो माछा पनि छ, नेताहरूको पनि पालो छ, टन्नै नेताहरू छ, नाम चाहिँ नभन्नु होइन, सबै नेताहरू छ, नाम चाहिँ नभन्नु, त्यसको पनि पालो आउँछ। किनभने समय लाग्छ, तुरुन्तै त अब के हुन्छ साथीहरू, समय लाग्छ, धैर्य चाहिँ गर्नु होला। रवि लामिछाने दाईले तपाईँहरूलाई एकदम न्याय दिलाउँछ, 100% न्याय दिलाउँछ, त्यसमा शङ्कै छैन। मिडियाको कुरै नसुन्नु होला, जे पनि छाप्छ जे पनि भनिदिन्छ, त्यो उनीहरूको अब तपाईँको त्यो भ्युज आउनुको लागि, भाइरल आउनुको लागि जे पनि भनिदिन्छ। तर तपाईँको मनमा के छ, रवि दाइले त्यस्तो गर्छ गृहमन्त्रीले? गर्दैन नि होइन। हो, त्यस कारणले यो भतुवाले घुक्दामा केही फरक पर्दैन। अब भतुवाको बोली र स्वर सुन्नु है, के भने भतुवाले
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सीबी राई कहाँ छ?
सुन्नुभयो त्यो फटाले के भन्यो त? रवि दाइलाई के भन्यो सुन्नुभयो गृहमन्त्रीलाई? डिबी राई कहाँ छ रे, रविलाई थाहा छ रे। अलि राम्रोसित बोल्न, गृहमन्त्री भइसक्यो रवि दाई, अलि इज्जत गर भाइ, फेरि भेट्लास् फेरि, इज्जत सम्हालेर बोल्न, जे पाइ त्यही भन्ने। के भनेको छ गृहमन्त्रीले? डिबी राई जहाँ पनि आकाशमा पनि पातालमा पनि म खोजेर भेटेर ल्याएर चाहिँ म यो के अरे संस्थाको पैसा म जसरी नै उसलाई समातेर तिराउँछु, फाइनेन्सको पैसा तिराउँछु भनेको छ। त्यो भन्ने बित्तिकै अब आज भने आजै भोलि समातेर ल्याउनु पर्यो त भने भन्ने बित्तिकै यहाँ पाक्या भात त भन्ने बित्तिकै खानु पाउँदैन भाइहरू। अब मान्छे समात्ने समय लाग्छ त, मान्छे कहाँ लुकेर बसिरह होला, कुन ठाउँमा बसिरह होला, सुनिरहेको थिएँ अस्ति, सुनेन कहाँ बसेको छ भने मलेसियामा रे, मलेसियामा बसिरहेको छ अहिले डिबी राई। भन्ने बित्तिकै समात्नु सक्छ? यहाँ पाक्या भात त भन्ने बित्तिकै खानु सक्दैन, बिचमा खायो भने पुगोल्छ, जे पाइ त्यही भन्दैछ, नाम बिगार्नलाई बदनाम गर्नलाई जे नि भन्दै। रवि दाइले खास गरी खानु त के खाछ तिमीहरूको भने? तिमीहरूको पनि देश होइन यो, तिमीहरू पनि नेपाली होइन, हाँ? तिमीहरू पनि जनता होइन, कस्तो भेडा भए, हाँ? काङ्ग्रेसले उफारेछ भने काङ्ग्रेसको कुकुरहरू, काङ्ग्रेसले उफार्यो भनेर, काङ्ग्रेसले पैसा दियो भनेर 2-4 हजार बिग्रिने फुक्क यस्ताहरूले गर्दा देश बिग्रिएको छ र खोक्रो भएको छ। जो मान्छेले अलिकति उन्नति गर्नु खोज्यो नि कोटा तानिहाल्ने के, राम्रोको सपोर्ट गर्न, नारा गर्न, रवि दाइले ठिक गर्नु भएको छ, राम्रो गर्नु भएको छ दाइ, तपाईँलाई सल्युट र सम्मान छ, अझ यस्तो गर्नु हामी साथ दिन्छौँ भन्नु कहाँ कहाँ रवि दाई मुर्दाबाद मुर्दाबाद रे, के के भन्यो अब के के भन्यो, जे पाइ त्यही यस्ता छ। यस्तोलाई चाहिँ सुन्नु होला गृहमन्त्रीजी, यस्ताहरूलाई त तुरुन्तै थुनेन भने यसले चाहिँ पहिला किरा पर्दाखेरि नै, काठमा किरा पर्दाखेरि नै यसलाई औषधि हाल्नुपर्छ कि औषधि हाल्यो भने पुरै काठलाई खाइन्छ कि, पुरै काठलाई खाएपछि त धमेराले पुरै काठलाई खाएपछि के हुन्छ, काठ फ्यास फ्यास हुन्छ नि। हो त्यस्तै अहिले नै यिनीहरूलाई ठिक पार्नुपर्छ, किनभने यिनीहरू जे पाइ त्यो हुन्छ। अहिले यिनीहरू सानो झिङ्गा झिङ्गा मसिनो सानो लामखुट्टे के लामखुट्टे लामखुट्टे झिङ्गा कमिला कमिला यिनीहरूलाई भोलिपर्सि यिनीहरू ठुलो माकुराको ठुलो बढ्दै जान्छ यिनीहरू। त्यही कारण यिनीहरूलाई अहिले नै कारवाही गर्नुपर्छ। यस्ताहरूलाई जे पाइ त्यही भन्ने मुख छन्, जे पाइ त्यही बोल्नु पाउँछ। अस्ति मैले नेन्सललाई गाली गरेको थिएँ, नेन्सल डक्टरलाई गाली गरेको थिएँ नि, हो मैले किन गाली गर्नुभयो तपाईँलाई थाहा नै छ। नेन्सल डक्टरलाई जे पनि भन्ने त रवि दाईलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा जलाइदिन्छु, म ब्यान्ड जलाइदिन्छु, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु भने त्यसको बाउको हो लाल पूर्जा, त्यसको बाउको सम्पत्ति हो, बेचेर खान्छु भन्ने, जलाउँछु भन्लाई भन्नु पाइन्छ नि भने पछि गएर कसरी माफी मागे, दाइ सरी मैले अलिक बढी बोले जस्तो छु। त्यस्तो होइन नि भाइ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले पनि कति योगदान गरेको छु, कति के गरेको छु, कसलाई के थाहा भने। यहाँ त भने मात्रै सुन्छ, मिडियाले खिचे मात्रै यहाँ त देख्छ र सुन्छ र भन्छ। हामीले पनि कति गरेको छ भने हामीले जित्छ कि जित्दैन भनेर हामीले पहिला सुरु सपोर्ट गरे, पहिला सुरु कसैलाई थाहा नै थिएन नि, मैले भनिहालेँ नि कसैलाई थाहै छैन रवि लामिछानेले जित्छ जित्दैन भनेर कसैलाई थाहा थियो, गृहमन्त्री हुन्छ भनेर कसैलाई थाहा थियो? हामीले साथ दिएको थियो। जब कसैले साथ दिएको थिएन नि त्यतिखेर हामीले साथ दिएको थियो। आगो ताप्ने मात्रै होइन क्या भाइ, आगो ताप्नुभन्दा अगाडि के के चाहिन्छ सरदम? दाउरा चाहिन्छ, बालुलाई के चाहिन्छ, लाइटर चाहिन्छ, के चाहिन्छ, सलाई चाहिन्छ, के चाहिन्छ बालुलाई? अब दाउरा बाल्नु त्यतिकै दाउरा सल्किँदैन, कागज प्लास्टिक भन्नु के चाहिन्छ हो। त्यो सल्केपछि जो पनि आगो ताप्नु आउँछ त्यो सल्किनु अगाडि आउनु पऱ्यो क्या भाइ आगो बाल्नुलाई, अनि मात्रै भन्नु मिल्छ र सुहाउँछ क्या। गरेन भने त्यो पनि रवि दाइले गरिरहेछ त, किन देखि नसके तिमीहरू? बिचरा एकजना मान्छेले टर्चर दिएर ह्याम्पर दिएर जे पाइ त्यही भनेर नभन है भाइहरू। सपोर्टर हामी पनि छौँ, फेरि गाह्रो पर्ला फेरि तिमीहरूलाई पनि, विचार गरेर बोल्नु, सोचेर बोल्नु है त। फेरि सपोर्टर हामी पनि छौँ, 3 करोड जनता साथमा छ रवि दाईको, टेन्सन मान्नु पर्दैन, आत्तिनु पर्दैन दाइ। यस्तो भतुवाहरू दुई चारवटा कुकुरहरूले घुक्दामा तपाईँ टेन्सन नलिनु, यो काङ्ग्रेसको कुकुरहरूले क्याउ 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 घुक्दामा टेन्सन लिनु पर्दैन, तपाईँको साथमा हामी छौँ।
नियतका साथ धेरै भगवान रूपी ठगहरू नेपाली जनता माझमा आइरहेको छ। त्यस्ता ठग रूपी भगवानहरूलाई तपाईँ हामीले समाजबाट बढार्नुपर्छ। त्यसका लागि नेपाल तरुण दल, नेवी सङ्घ, महिला सङ्घ र सिन्को पार्टी नेपाली जनताको पक्षमा छ भन्दै यो आन्दोलनमा सहयोग।
तिमीले के भनेर के हुँदैन क्या भतुवाहरू, गाली गर, मुख छ त बोल्नु पाइहाल्छ होइन, बोल्नु त नपाउनु, तर अलि राम्रोसितले बोल्नु पऱ्यो नि। के भनेर बोले जे पाइ त्यो पनि रवि दाई देश चोर चोर रे के भने त्यो जे पाइ थिएन भने फेरि भेट्लास् फेरि। मैले भनिरहेको छु राम्रोसित बोल, इज्जत गर। काङ्ग्रेसको भतुवाहरू कुकुरहरू थुक्का कुकुरहरू तिमीलाई एउटा हड्डी टुक्रा देख्नु हुँदा क्याउ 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 घुकेर खानु गइहाल्छ थुक्का। यस्तै भतुवाहरूले गरेर देश बिग्रियो। साथै यस्ता फटाहरू यस्तो भतुवाहरूको कुरा नसुन्नु होला भन्ने म आग्रह गर्छु तपाईँलाई। मेरो भिडियो जति नै छ 3 करोड 3.5 करोड जनताको सामने मेरो भिडियो चाहिँ तपाईँ सम्पूर्ण भिडियो सेयर गरिदिनु होला र जो जो चाहिँ देशको हित चाहिन्छ र रवि दाई चाहिन्छ भन्ने मान्छे छ त्यो मेरो भिडियो सबै सेयर गरिदिनु होला। यस्तो भतुवालाई चाँडै नै कारवाही गर्नुपर्छ। यो कहाँ छ यसलाई समातेर कारवाही गर्नुपर्छ। जे पाइ त्यही बोल्या छ यसले, यसलाई बोल्नु दिनु भएन, किनभने यसले यो अलि सानो किरा हो, भोलि पर्सि यसले ठुलो रूप लिन सक्छ। हाम्रो संसार कस्तो छ भने त्यही कसैले एकजनाले नराम्रो बोल्यो भने ए नराम्रो बोलेछ है त्यसले भन्छ, तर हजारजनाले नराम्रो बोल्यो भने त्यो नराम्रो पनि राम्रो नै हुन्छ। हाम्रो सोचै त्यस्तो छ साथीहरू, हाम्रो दिमागमा पनि किरा परिसक्यो। त्यस कारणले विचार गर्नु होला होइन, यस्तो भतुवाले भन्ने कुरा नसुन्नु होला रवि दाई, मतलब छैन यस्तोलाई कारवाही चाहिँ गर्नु होला है। यसलाई खुल्ला छोड्यो भने साँडेलाई खुल्ला छोड्यो भने के हुन्छ, जता पाए त्यता मान्छेलाई हान्छ नि हो। यो साँडे छ, यसलाई लगाम लाउने बेला आएपछि यसलाई अब लगाम लाउनुपर्छ हामीले, यसलाई लगाम नलाए हुँदैन रवि दाई, त्यहाँ गृहमन्त्रीजी यसलाई लगाम लाउनु होला। यो भतुवाले जे जे नराम्रो भनेको छ नि यसलाई देखोस् न म यसलाई यस के भने एक थप्पड त म यसलाई दिन्छु दिन्छु, जे पाइ त्यही भन्ने भने, हाँ त्यसो के खाइदेखा भने हो, के खाइदेखा, के गरेर देखाएको छ रवि दाइले भने केही थाहा छैन। प्याच प्याच बिचमा नबोला है भाइ, मैले बारम्बार भनिरहेको छु। अस्ति मैले नेल्सल डक्टरलाई पनि गाली त्यो नेल्सललाई, त्यो र यसमा केही फरक छैन, यो पनि दही चिरो हो, जहाँ खानु गयो त्यही खान जान्छ। 1000 1500 2000 बिक्ने थुक्क कुकुर हेर तिमीलाई। तै चोर, तेरो शाखा सन्तान चोर, तेरो बाउ चोर, तेरो दिदी चोर, तेरो आमा चोर, तेरो बहिनी चोर, तेरो सन्तानै चोर, चोरको सन्तान भएर त अनि अरूलाई पनि चोर देख्ने त, हाँ जो चोर उसको ठुलो चोर। अझै फुलको आँखामा फुलै संसार अरे कि काँडाको आँखामा काँडै संसार भने चोरको आँखामा चोरै संसार हुन्छ साथीहरूले। जो चोर उसकै ठुलो चोर होइन, आफै चोर छ नि अर्कालाई दोष छ नि रवि दाईलाई, गृहमन्त्रीलाई। यस्तोलाई किन कारवाही हुँदैन भने नेपालमा सरकार किन हेरेर बसिरहेको छ? पुलिसहरू गृहमन्त्रीको बारेमा जे पाइ त्यही भनिरहेको छ, यहाँ किन चुप लाएर बसिरहेको छ? हाँ खै जनता उठ्या हान्नुपर्छ दुई चार झापड। अब जनताले नै जे पाइ त्यही बोल्यो भने बल्ल बल्ल राम्रो काम गर्नु लागिरहेको छ यार। त्यही पनि अस्ति जस्तै कान्तिपुरको मालिकले ठगलाई सोध्यो समात्यो, त्यसको च्यानल सधैँको लागि बन्द गर्नुपर्छ त्यो ठगको च्यानल। जे पाइ त्यही पनि जस्तै मिडियामा छापिदिने अनि जनताको दिमागमा मात्रै भाइरस छिराइदिने, जनताले त्यही सोच्छ फल्ना नराम्रो ढिस्का नराम्रो।
हो कि साथीहरू? भन्दै म चाहिँ आजको लागि बिदा लाग्छु। मेरो च्यानलको नाम तपाईँलाई थाहा छ, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आजको लागि चाहिँ म यहाँबाट बिदा लिन्छु। यस्तो यस्तो च्यानलहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला र यो सकेसम्म सबै यो भिडियो चाहिँ देशैभरि संसारभरि फिजाइदिनु होला र जसले चाहिँ रवि दाले नराम्रो भन्छ नि, नराम्रो गाली गर्छ नि, त्यसलाई चाहिँ म गाली गर्नु छोड्दैन है। फेरि त्यही हो फट्टा, त्यही हो चोर। अरे चोरको आँखामा चोरै संसार भने जस्तै फुलको आँखामा फुलै संसार रहेछ। जो चोर त्यसले त्यसो भन्ने हो नि। ल भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु है साथीहरू। ल।